जय श्रीमन्नारायण। आज आषाढ कृष्ण पक्षकी एकादशीको पावन पर्व परेको हुनाले यो एकादशीको सन्दर्भमा विश्वभरि छरलिएर रहनुभएका सम्पूर्ण सनातन वैदिक धर्मप्रेमी महानुभावहरू, हिन्दू धर्मप्रेमी महानुभावहरू, आजको दिन हरिवासरको दिन हो, एकादशीको दिन हो। एकादशीको दिन भगवानको लागि अत्यन्त प्रिय हुन्छ। सक्नेले एकादशीका दिनमा पुरै उपवास गर्ने। अस्ति योभन्दा पहिले निर्जला एकादशीको व्रत र महात्म्य हजुरहरूले जसरी सुन्नुभयो त्यसरी गर्ने, नसक्नेले पनि फलार गरेर अथवा जलपान, फलपान, दुग्धपान इत्यादि गरेर भए पनि, सकिँदैन अरू फलार भए पनि अन्नको भोजन चाहिँ एकादशीका दिनमा गर्नु हुँदैन। र एकादशीको धेरै ठुलो महिमा रहेको छ। भगवानले संसारमा प्रत्येक पल पलमा एउटा एउटा पाप नभई नहुने मानिसहरूलाई पापबाट निस्तारणको लागि 15 दिन 15 दिनमा कमसेकम अघिपछि अरू काम गरे पनि एकादशीका दिनमा भगवानलाई सम्झेर बसुन्, मलाई सम्झेर बसुन् र यो पापबाट मुक्त बनुन् भनेर भगवानले यो एकादशी जस्तो व्रतको विधान गर्नुभएको हो। र यो एकादशी भनेको के रहेछ, 11वटा इन्द्रिय, हाम्रा 11 प्रकारका जो इन्द्रियहरू छन् नि, यो इन्द्रियको स्वाभाविक वृत्ति भगवानमा लागिरहोस्, त्यही नै के हो, एकादशी हो। ज्ञानेन्द्रिय र कर्मेन्द्रियको वृत्ति कमसेकम आजको दिनमा त खाने पकाउनेको चिन्तन नभइकन भगवानलाई ध्यान गरेर बस्न सकौँ भनेर यसको वैज्ञानिक पक्ष त्यो पनि हो। र शरीरमा भएका दोषहरू निवारण गर्नको लागि पनि उपवासको धेरै ठुलो, यो आयुर्वेद शास्त्रले पनि उपवासको धेरै ठुलो महत्त्व बताएको छ। र अब उपवास भनेर त्यसरी आज मानिसहरू धेरै व्यस्त र अनि विभिन्न रोगले आक्रान्त भएको हुनाले छर्लङ्ग उपवास गर्न पनि गाह्रै छ। तर फलार गरेर जे गरेर भए पनि भगवानलाई सम्झने भनेको अब जसरी जति सकिन्छ त्यति सम्झने स्मरण गर्ने हो। वाणीले हरिकै रमाई गुणको गर्दै सदा कीर्तन, वाणीले हरिकै रमाई गुणको गर्दै सदा कीर्तन, आँखाले हरिको र भक्तहरूको गर्दै रहूँ दर्शन, लीला दिव्य कथा सुरम्य रसिला सुन्दै सदा कानले, मेरो जीवन यो बितोस् हरदम श्रीकृष्णकै ध्यानले, मेरो जीवन यो बितोस् हरदम श्रीकृष्णकै ध्यानले। उठ्दा श्री हरि नामकै जप गरौँ, बस्दा जपौँ श्री हरि, खाँदा श्री हरि नामकै जप गरौँ, सुत्दा जपौँ श्री हरि। यसरी हरेक पल पलमा भगवानलाई सम्झने भनेर यो एकादशीको विधान भएको हुनाले आज एकादशीको पावन पर्व र केही भक्तले अमेरिकाबाट स्वामीजी एकादशी महात्म्य पनि सुनाएर युट्युबमा राखिदिएदेखि हामीले सुन्नुहुन्थ्यो भनेर आग्रह गरेको हुनाले यो भन्नाले अहम भक्त पराधीन, भगवान त भक्तले भनेको मानिबक्सिन्छ भने प्रेमी सज्जनहरूले भनेको हामीले नमान्नुपर्ने कुरा केही पनि भएन। र यो पहिले एकादशी महात्म्य आज श्रवण गरेर अनि त्यसपछि फेरि हाम्रो नियमित पाठशालामा हामी जोडिनेछौँ, जोडिएकै छौँ र निरन्तर यसैको निरन्तरता रहनेछ। आउनुहोस् एकादशी महात्म्य श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय। अथ पञ्चदशोऽध्यायः। आषाढ कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया, आषाढ कृष्ण पक्षे तु किन्नामैकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। व्रतानामुत्तमं राजन् कथयामि तवाग्रतः, सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्यासिते पक्षे योगिनी नाम नामतः, एकादशी नृपश्रेष्ठ महापातकनाशिनी। संसारार्णवमग्नानां पाररूपा सनातनी, जगत्त्रये सारभूता योगिनीति नराधिप। कथयामि कथां तस्या पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजकः, तस्यासीत् पुष्पबटुको हेममालीति नामतः। तस्य पत्नी सुरूपा च विशालाक्षीति नामतः। स तस्यां स्नेहसंयुक्तः कामपाशवशं गतः। मानसात् पुष्पनिचयमानीय स्वगृहे स्थितः पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनम्। मध्याह्न समये राजन् पुष्पाणि न समीक्षते। हेममाली स्वभवने रमते तया सह। यक्षराट् प्रत्युवाचाथ कालातिक्रमकोपितः। कस्मान्नायाति भो यक्ष हेममाली दुरात्मवान्। निश्चयः क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्षा ऊचुः वनिता कामुको गेहे रमते स्वेच्छया नृप। रमते स्वेच्छया नृप। तेषां वाक्यं समाकर्ण्य कुबेरः कोपपूरितः। आहूयामास तं तूर्णं पटुकं हेममालिनं। ज्ञात्वा कालातेयं सोऽपि भयव्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः। तं दृष्ट्वा धनदः क्रुद्धः कोपसंरक्तलोचनः। प्रत्युवास रुषाविष्टः कोपाद् विस्फुरिताधरः। धनद उवाच रे पाप दुष्ट दुर्वृत्तः कृतवान् देवहेलनम्। अतो भव स्वित्रयुक्तो वियुक्तो कान्तया सह। अस्मात् स्थानादपध्वस्तो गच्छ स्थानमथाधमम् इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपात सः। महादुःखाभिभूतश्च पुष्पपीडितविग्रहः। न वै तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशि। छायायां पीडिततनुर्निदागेऽत्यन्तपीडितः। शिवपूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। पातकेन विभूतोऽपि कर्म कुर्वन् कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छति हिमाद्रिं पर्वतोत्तमं। तत्र पश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं। तस्यायुर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम्। आश्रमं स गतस्तस्य ऋषेर्ब्रह्म सदा समं। बबन्धे चरणौ तस्य दूरतः पापकर्मकृत। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुण्डिनं तदा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् कुष्ठाविभूतस्त्वं कुतो निन्द्यतरो यसि इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाल्युवाच यक्षराजस्यानुचरो हेममालीति नामतः। मानसात् पुष्पनिचयम् आनीय प्रत्यमुने शिवपूजनवेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे काल लोपश्च भीतो मया पत्नी सौख्यप्रसक्तेन कामव्याकुलचेतसा। ततः क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुने। कुष्ठाविभूतः सञ्जातो विभक्तः कान्तया सह। अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा सतां स्वभावतश्चित्तं परोपकरणक्षमम् इति श्रुत्वा मुनिश्रेष्ठः साधिमां च कृतैन मार्कण्डेय उवाच त्वया सत्यं यः प्रोक्तं न सत्यं भाषितं यतः। अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढकृष्णपक्षे त्वं योगिनी व्रतमाचर। अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यसे ध्रुवम् इति वाक्यं मुनि श्रुत्वा दण्डवत् पतितो भुवि। उत्थापितस्य मुनिना बभूवातीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं। तद्व्रतस्य प्रभावेण देवरूपो बभूव सः। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजान् भोजयते तु यः तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नरः। महापापप्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी तव। जय जय श्री भविष्य उत्तरपुराणे श्रीकृष्ण अर्जुन संवादे आषाढ कृष्ण एकादशी योगिनी महात्म्यं सम्पूर्णं। हरिः ओम तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। बोल श्रीमन्नारायण भगवान को।
जय हो, जय श्रीमन्नारायण, जय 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 श्री कृष्ण राधा।
धर्मराज युधिष्ठिर महाराजले एकादशीको महात्म्य भगवान श्रीकृष्णका मुखारविन्दबाट श्रवण गर्दै हुनुहुन्छ। अगाडि सोध्नुहुन्छ, हे प्रभु, ज्येष्ठ महिनाको शुक्ल पक्षमा जुन निर्जला नाम गरेको एकादशीको अत्यन्त अद्भुत महात्म्य हजुरले सुनाइबक्स्यो। अब अगाडि आषाढ महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी होलिन् र तिनी एकादशीको कस्तो प्रभाव रहेको छ, कृपा गरेर हे मधुसूदन मलाई सुनाइबक्स्योस्। यसरी युधिष्ठिर महाराजले सोधेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महाराज युधिष्ठिर, व्रतहरूमा उत्तम व्रत म तपाईँलाई सुनाउँदछु। सम्पूर्ण पापलाई क्षय गर्ने भएको, भुक्ति र मुक्तिलाई प्रदान गर्ने, यो लोकमा पनि सुख शान्ति समृद्धि प्रदान गर्ने र परलोकमा आनन्द प्रदान गर्ने जो उत्तम व्रत हो त्यो भनेको एकादशी नै हो। र एकादशीमा पनि आषाढ महिनाको कृष्ण पक्षमा जुन एकादशी आउनेछिन् तिनी एकादशीको नाम हुनेछ योगिनी। योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानां पाररूपा सनातनी। हे नृपश्रेष्ठ, हे महाराज युधिष्ठिर, एकादशी अत्यन्त श्रेष्ठ व्रत हो। एकादशी महापातकलाई पनि नाश गर्ने हुन्छन्, पापहरू पनि हेरी हेरी हुन्छन्, साना पाप र ठुला पाप, भयङ्कर महापातक जसले गरेका छन् त्यस्ता व्यक्तिले पनि भगवानको शरणमा परेर हे प्रभु अब आउँदा दिनमा यस्तो मति बुद्धि कहिले नआओस्, त्यस्तो गति नहोस् भनेर, छाडा गति कहिले नहोस् भनेर भगवानलाई सम्झँदै सम्झँदै एकादशी खालि उपवास मात्रै गरेर यसको महिमा भन्न खोजेको होइन। एकादशी भनेर भगवानलाई सम्झेर, प्रभुलाई सम्झेर, रुँदै प्रार्थना गर्दै, भगवानको आराधना गर्दै, भोकै बसेर उपवास गरेर प्रायश्चित्त स्वरूप हे प्रभु मैले अब आउँदा दिनमा यस्तो पाप गर्नु नपरोस् भनेर जसले भगवानलाई सम्झिन्छन्। उपवास भनेको के हो त? उपसमीपे यो वास जीवात्म परमात्मनो उपवास सविज्ञेय न तु कायस्य शोषणम। खालि काय भनेको शरीरलाई शोषण गर्नु मात्रै उपवास नभएर उपवास भनेको के हो भन्दा उप भनेको नजिकमा वास बस्ने, उपसमीपे यो वास जीवात्मा र परमात्माको नजिकमा वास होस् भनेको हृदयमा भगवानलाई सम्झेर प्रभुलाई ध्यान गरेर सम्झेर बस्नु नै के हो भन्दा वास्तवमा उपवास हो। र यस्तो उपवास जसले गर्दछन् भने यो संसारार्णव मग्नानां पार रूपा सनातनी, यो भवसागरमा डुबेका मनुष्यहरूलाई पार लगाउने भएको सनातनी, सनात आगत सनात भगवानदेखि चलिआएको, भगवानले नै प्रवर्तन गराएको यो यिनी एकादशीको यस्तो महिमा रहेको छ। तिनै लोकमा सार भएकी एकादशीको महिमा म तपाईँलाई सुनाउँदछु। पुरानो कथा छ, अलका नाम गरेको पुरी, जहाँ कुबेर धनाधिपति कुबेर, धनाध्यक्ष कुबेरजी बस्नुहुन्छ अलकापुरीमा। उहाँ भगवान शिवजीको अनन्य उपासक हुनुहुन्छ, भक्त हुनुहुन्छ। कुबेर शिव पूजक अलकाधिपतिर्नाम्ना कुबेर शिव पूजक तस्यासीत् पुष्पबटुको हेममाली नामतः। अब ती कुबेरजी जो धनपति कुबेरजी हुनुहुन्छ, कुबेरजीका शिवजीका भक्त भएका कुबेरजीका एउटा पुष्प बटुक जसले फुल लिएर आउने गर्दथे सेवामा, तिनको नाम थियो हेममाली। हेममालीले बिचरा भर्खरै विवाह गरेका थिए। अत्यन्त सुन्दरी सुरूपा पत्नी थिइन्, विशालाक्षी, लामा लामा नेत्र भएकी। तिनको नाम पनि विशालाक्षी थियो अनि अत्यन्त सुरूप पनि थिइन्। अब तिनी पत्नीमा अत्यन्त प्रेमले गर्दाखेरि कामपासमा बाँधिएको छँदो त्यस पुष्पबटुक हेममालीले मानसरोवरबाट दैनिक फुल लिएर आउने गर्थ्यो। मानसरोवरबाट दैनिक फुल लिएर आउने गर्थ्यो। तर परिस्थिति यस्तो बन्यो कि अब फुल ल्याउन त्यसले फुल लिएर त आएको थियो, तर पत्नीको प्रेममा आसक्त भएको हुनाले भगवान भोलेनाथ शङ्करजी भएको ठाउँसम्म पुग्न सकेन। फुल ल्याएर त्यहाँ घरमा राखेको थियो, बसिरह्यो। अब प्रेममा बाँधिएको हुनाले एकैछिन पछि जाम्ला न त भन्दा भन्दै कति समय बितिसक्यो। जब कुबेरले यसो हेर्नुहुन्छ शिवजीको सेवा गरेर अब मध्याह्न सेवा गर्ने बेला भइसक्यो, फुल आइपुगेको छैन। अनि यति बेरसम्म फुल किन आइपुगेन भनेर त्यहाँ भएका अरू सेवकहरूलाई यक्षराज कुबेरले आदेश दिनुभयो, ए ल जाऊ त तिमीहरू फटाफट गएर त्यो फुल किन लिएर आएन भन्दाखेरि यक्षहरूले भने, महाराज यो हेममाली अहिले आफ्नी पत्नीमा अत्यन्त कामुक भएको हुनाले हजुरको सेवामा यसले उल्लङ्घन गरिरहेको छ। हुन्छन् चाटुकार हुन्छन् त्यहाँ बस्ने मानिसहरू पनि, कोही कोही कसैले गरेको खाएको लाएको रमाएको देखेर ईर्ष्या गर्ने त जहाँ पनि भइहाल्छन्। तिनीहरूले अब यथार्थ सत्य पनि थियो, त्यो अब पत्नीमा आसक्त भएको हुनाले हजुरको सेवामा त्यसले हजुरलाई अपमान गर्दैछ, तिरस्कार गर्दैछ, हजुरको सेवामा त्यसले लापरवाही गर्दैछ। यस्तो सुनेर अब क्रमैले यक्षपति कुबेरले भन्नुहुन्छ कि कहाँ गएको छ त्यो भन्दै एकदम रिसाउँदै रिसाउँदै अब गाली गर्दै हुनुहुन्थ्यो। जा दुर्वृत्त जहाँ भए पनि त्यसलाई लिएर आयो, त्यस दुर्वृत्तलाई नभन्दै अब समय गएको थाहा पाएर डराउँदै डराउँदै फुल लिएर जब आएको हुन्छ, त्यसलाई देखेर कुबेरले भन्नुहुन्छ, अरे दुष्ट पापी, तैँले देवताको अपमान गरिस्, तिरस्कार गरिस्, जा तेरो शरीरमा कुष्ठरोग होस् अनि जसलाई यति धेरै आसक्त भएर तैँले हेर्दैछस् तेरी पत्नीसँग तेरो वियोग होस्। यस्तो श्राप दिएपछि अब त्यो ठाउँबाट पनि पतन भयो, शरीरमा रोग कुष्ठरोग लाग्यो, पत्नीसँग पनि वियोग भयो। अब वन वनमा अत्यन्त दुःख पाएर भड्किँदै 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 भयङ्कर रूप लिएर न रातिमा निद्रा लाग्छ न दिनमा भोक लाग्छ, कहीँ छाया पनि प्राप्त गर्दैन, यसरी दुःखले बसिरहेको थियो। अब एक दिन घुम्दै फिर्दै मार्कण्डेय मुनिको पासमा पुग्दछ र मार्कण्डेय मुनिसँग भन्दछ, गुरुदेव गुरुदेव कृपा गरेर मलाई यो दुःखबाट उद्धार हुने, यो कुष्ठरोगबाट उद्धार हुने उपाय बताइबक्सोस् भनेर चरणमा साष्टाङ्ग प्रणाम गर्दछ। र त्यो कुष्ठरोगले आक्रान्त बनेको हेममालीलाई मार्कण्डेय मुनिले भन्नुहुन्छ, तिमी कसरी यस्तो बन्यौ भन्दा, गुरुदेव मैले प्रत्येक दिन यक्षराजको सेवाको लागि नियुक्त भएको थिएँ र उहाँले शिवजीको पूजा गर्नलाई फुल ल्याउने मलाई आदेश दिनुभएको थियो। मानस सरोवरमा गएर मैले फुल लिएर आउने गर्थेँ र शिवजीको पूजा गर्ने बेलामा मैले टुप्पुको फुल ल्याउने गरेको थिएँ। एक दिन म पत्नीमा आसक्त भएर मैले लौकिक सुखमा भुलेर समयमा फुल पुर्याउन सकिनँ, जुन कारणले गर्दाखेरि आज म यसरी कुष्ठरोगले आक्रान्त बनेको छु, पत्नीसँग वियोग भएको छ। कृपा गरेर केही उपाय छ भने हजुरले बताइबक्सोस् भनेपछि मार्कण्डेय भन्नुहुन्छ, तिमीले साँचो साँचो भन्यौ, रत्तिभर पनि झुट बोलेनौ। जो मान्छेले सत्य बोल्छ नि, पाप गरेर पनि सत्य बोल्न क्षमता राख्छ भने त्यस्ता व्यक्तिलाई प्रायश्चित्त गर्ने अधिकार हुन्छ। तिमी वस्तुतः प्रायश्चित्तका अधिकारी पनि भइसकेका छौ, तिमी प्रायश्चित्तका अधिकारी पनि भइसकेका छौ। यसो भएको हुनाले अवश्यमेव म तिमीलाई बताउँदछु। हेर, अब यो नजिकै यहाँ योगिनी नाम गरेकी एकादशी आउँदैछिन्। तिनी योगिनी एकादशीको विधिपूर्वक तिमीले व्रत गर र तिनी एकादशीको प्रभावले गर्दा तिम्रो यो कुष्ठरोग पनि निको भएर जानेछ र तिमी पत्नीसँग वियोग भएको पत्नीलाई पनि पुनः प्राप्त गर्नेछौ र आफ्नो जो जागिर गुमेको छ त्यो जागिरलाई पनि तिमीले प्राप्त गर्नेछौ। यसो भनेर मार्कण्डेय मुनिले उपदेश गरेपछि विधिवत रूपले त्यस हेममाली कुबेरका पुष्प बटुक हेममालीले पुनः विधिवत रूपले व्रत एकादशीको व्रत गर्यो र व्रतको प्रभावले गर्दा पत्नीलाई पनि प्राप्त गर्यो, रोगबाट पनि निको भयो। यिनी एकादशीको यस्तो महिमा रहेको छ। र हामीलाई कुनै न कुनै प्रकारका रोग त अवश्य छन्। आज यो कोरोना महामारीले दुनियाँभरिका मानिसहरूलाई तहस नहस बनाइरहेको छ र यस्ता रोगहरूबाट मुक्त हुनलाई पनि रोगार्तो मुच्यते रोगात, भगवानको नाम कीर्तन गर्दै गर्दै भगवानको ध्यान गर्दै आजको एकादशीको व्रत गरियो भने अवश्यमेव प्रभुले यस रोगबाट शोक रोग भयबाट मुक्ति दिलाउनुहुन्छ भनेर यो प्रेमले भगवानलाई सम्झँदै आजको एकादशीको व्रत गर्नुपर्छ भनेर यो एकादशी महात्म्य यहाँ सम्पन्न भयो। अब हाम्रो नियमित रूपले फेरि अर्को पाठशालामा हामी जोडिनेछौँ। जय श्रीमन्नारायण।